नमस्कार दर्शकबिन, पश्चिम पार्टी मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम देखेका कुराको आजको अंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम देखेका कुरा हरेक शनिबार बेलुकी 8:30 बजे पश्चिमपार्टी.कमको आधिकारिक युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। हामी विशेष गरी सामाजिक सवाल र सरकारका विषयलाई उठान गर्ने गर्दछौँ। यी सवालको उठान मात्र गर्दैनौँ, ती सवालको व्यवस्थापन र न्यूनीकरणको विकल्प पनि खोजी गर्दछौँ। आजको अङ्कमा पनि हामीले यसै सम्बन्धी विभिन्न विषयवस्तुहरू लिएर उपस्थित भएका छौँ। आजको अङ्कमा हामीले विभिन्न उद्देश्यले पोखरा प्रवेश गरेर स्थायी रूपमा पोखरामा बसोबास गरिरहेका गैर नेपालीको बारेमा कुरा गर्दैछौँ। ती गैर नेपाली जो पोखरामा विभिन्न उद्देश्य सकारात्मक वा नकारात्मक दुवै हिसाबले काम गर्ने गर्दछन्, यिनको विषयमा हामीले स्थलगत रिपोर्ट तयार गरेका छौँ। आउनुहोस्, ढिलो नगरी त्यो रिपोर्टतर्फ लागौँ।
वरपर बाँझा खेतहरू, प्रशस्तै टाँगिएका तम्बु र कपडाका छाप्राहरू। यसो हेर्दा अचम्म लाग्ने यो दृश्य धेरै टाढाको भने होइन। पोखरा 17 काउसेघारीमा रहेको यो बस्तीमा 20 भन्दा बढी छाप्राहरू छन्। झन्डै 100 भन्दा बढी मानिस बसोबास गर्छन् यहाँ। हेर्दा असामान्य लाग्ने यी बस्तीहरू यहाँ बस्न थालेको झन्डै 1.5 वर्षभन्दा बढी भइसक्यो। उनीहरू कहाँबाट केका लागि पोखरामा आए, उनीहरूको बसाइ कहिलेसम्म हो भन्ने विषयमा सबै बेखबर छन्। अधिकांश महिला तथा बालबालिका यो बस्तीमा बसोबास गर्छन्। एक दर्जनको हाराहारीमा मात्र युवा पुरुषहरू छन्। उनीहरू दिनभरि तास खेल्ने र रक्सी खाने बाहेक अरू काम गरेको देखिँदैन। जब साँझ पर्छ उनीहरू कपडाका पोका बोकेर बजारतर्फ निस्किन्छन्। के गर्नुहुन्छ भनेर सोद्धा कपडा बेच्ने काम गर्ने बताउँछन् उनीहरू। पोखराका विभिन्न गल्ली, चोक र मेलाहरूमा माग्दै हिँड्ने गरेका देखिन्छन् उनीहरूका बच्चा र श्रीमती। न त व्यवस्थित शौचालय, न त खानेपानीको सुविधा, जथाभावी दिसा पिसाब फोहोर फाल्ने गर्दछन्। वरपरको वातावरण दुर्गन्धित छ। अबेर रातिसम्म झगडा र कोलाहल मच्चिन्छ यहाँ। बिहान पनि 3 बजेबाटै हल्ला सुरु हुन्छ। दिनहुँको झैझगडा र होहल्लाले स्थानीय बासिन्दाको निन्द्रा हराम भएको छ। फरक रहनसहन र परिवेशका यस्ता मान्छे देख्दा स्थानीय महिला तथा बालबालिका यो बाटो भएर हिँड्न समेत डराउँछन्।
म यहाँको स्थानीयवासी। यो जो मेरो घरमुनि जो हाम्रो यो टोलभन्दा मुनिको यो तराईवासीहरू यिनीहरू यहाँ आएर बसेको छ आज लगभग एक वर्ष हुन जस्तो लाग्यो। मेन समस्या भनेको के अरे यो असिलो पारेको कारण असिलो यस्तो छ यसले यिनीहरू एक त धेरै मात्रामा यिनीहरू शराबहरू पिन्छ अनि आपसमा झगडा गर्छ। राति 2 बजेबाट यिनीहरूको हल्ला सुरु हुन्छ। करिब करिब यिनीहरूको 8-9 बजीसम्म यिनीहरूको दिनौँ कुनै दिन छैन यस्तो दिन छैन कि झगडा नभएको तिनीहरू आपसमा कटटट लडाइँ झगडा गर्छ अनि हामीहरू पनि त्यस्तै चिलाउँछ। जसले गर्दा हामीहरूलाई यहाँ सुत्नको लागि सुत्नमा एकदम डिस्टर्ब गरिरहेको छ। नम्बर एक कुरा त्यो छ।
पानीको अभावको समयमा बिना अनुमति अरूका घर घरमा पसेर पानी भर्ने गर्छ।
दुई, यिनीहरूले एक त यहाँ जो यिनीहरूको सबभन्दा ठुलो भनेको पानीको समस्या छ। पानी यिनीहरूले पाउँदैन। बर्खाको सिजनमा तिनीहरूले पानी पाइरहेको छ र अहिलेको जो सिजनमा चाहिँ यिनीहरूले पानी पाइरहेको छैन। पानी नपाउँदाखेरि यिनीहरू आफ्नो मनमर्जीले जस्तो कि कसैको घरमा छ, घर छैन भने यिनीहरू दीवार फाडेर पनि अर्काको घरभित्र बसेर पानी चोर्छ। कहीँपल्ट हामीले पक्रेको पनि छौँ यिनीहरूलाई।
कहाँबाट आएको भनेर सोद्धा नेपालका विभिन्न जिल्लाको नाम बताउने उनीहरूसँग माग्नका लागि बनाइएको किर्ते सिफारिस बाहेक अन्य कुनै पनि कागजपत्र छैनन्। सोही बस्तीका केही मानिसहरू उत्तर प्रदेशबाट आएको भन्न पछि सानो सानो सङ्ख्यामा पोखरा प्रवेश गरेको यो समुदाय थप बढ्दै जाने र समयमा उचित व्यवस्थापन वा प्रतिस्थापन नहुने हो भने दीर्घकालमा चुनौती नथपिएला भन्न सकिँदैन। यसका लागि सम्बन्धित सरकारवाला निकायले बेलैमा सोच्नु जरुरी छ। कार्यक्रम देखेका कुराका लागि सुरेन्द्र सुवेदीको रिपोर्ट।
तपाईलाई हाम्रो विषयवस्तु कस्तो लागिरहेको छ? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। हाम्रो आधिकारिक युट्युब च्यानल पश्चिमपार्टी.कमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
अब भने लागौँ अर्को विषयवस्तुतर्फ। विशेष गरी शनिबारको दिन धेरै पोखरेलीवासीहरू सच्चाइ केन्द्र जाने गर्नुहुन्छ। विभिन्न स्थायी तथा विभिन्न रोगहरू निको हुने बहानामा होस् वा विभिन्न चाहना वा आकांक्षासहित सच्चाइ केन्द्रमा नेपालीको प्रवेश दिनानुदिन बढ्दो क्रममा छ। तर हामी अनभिज्ञ छौँ, सच्चाइ केन्द्र वास्तवमै आस्था वा प्रार्थनाको हिसाबले मात्र हो कि यसको कुनै शक्ति छ। यो विषयलाई हामीले मध्यनजर गरी आज हामीले सच्चाइ केन्द्रको स्थलगत रिपोर्टिङ गरेका छौँ। आउनुहोस्, ढिलो नगरी यो विषयवस्तुतर्फ लागौँ।
पोखरा 17 बिरौटा मुलकुला नजिकै ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपाल लेखिएको एउटा ठूलो हल छ। बिहानको 10 बज्यो। मानिसहरू भिड बढ्न थाल्यो। केही समयमा मानिसहरू अटाई नअटाई भए। हलको अग्रभागमा केही मानिसहरू बसिरहेका थिए। यतिकैमा कार्यक्रम सुरु भयो। कार्यक्रममा सहभागी मध्ये विभिन्न उमेर समूहका मानिसहरूले आफ्नो भनाइ राख्न थाले। कोही मानिसहरू आफ्नो शारीरिक दुखाइ परमेश्वरका कारण हटेको बताउँदै थिए भने कोही मानिसहरू परमेश्वरका कारण पढाइमा सफल भएको बताउँदै थिए। कोही दीर्घ रोग समेत निको भएको बताउँदै थिए। हामी कार्यक्रम छायाङ्कनका क्रममा 5 जना वक्ताहरूले बोले, तर सबैको आशय एउटै थियो, आफूलाई परमेश्वरका कारणले फाइदा पुगेको। वक्ताको बोलीको बीचबीचमा दर्शकहरूले ताली पिटिरहेका थिए। हामीलाई जिज्ञासा लाग्यो। हामीले उक्त केन्द्रका टिम लिडर भनिने एकजना व्यक्तिसँग सोध्यौँ, यहाँ के का लागि आउँछन् मानिसहरू?
मेरो नाम भगवान राणावाट, म बस्छु यही बिरौटा सच्चाइमा र म यो सच्चाइमा अहिले जुटेको छु र मेरो आफ्नै कारणले गर्दा, किनकि म 22-24 वर्षदेखि म यो नसा हाड जोड्ने रोगले पीडित थिएँ। म धेरै ठाउँमा धेरै अस्पतालसँग पुगेँ, धेरै मानिसहरूबाट मैले उपचार लिएँ, धेरै औषधिहरू मैले खाएँ र मैले कहीँबाट पनि उद्धार भएको थिएन। आज जुन यो सच्चाइ भन्ने एउटा नयाँ संस्था खुलेको रहेछ र यस संस्थामा आएँ। यस संस्थामा आएपछि मैले धेरै उद्धार पाएको छु। म यसैमा जोड्छु र म कति जति औषधि खाँदा पनि मेरो बिमार ठिक भएको थिएन र म ठिक भएँ र ठिक भएपछि मैले अहिले पनि यही सच्चाइ यो संस्थामा म बुधबारको दिनमा पनि यहीँ म यहीँ जोड्छु, शनिबारमा पनि जोड्छु र म जति पनि नबुझेका जनहरूलाई यस सच्चाइ भनेको के हो, त्यो ईश्वरले कसरी हाम्रो आत्मामा काम गर्नुहुन्छ भनेर म त्यो पनि शिक्षा दिने काम पनि गर्छु। कि पहिला हामी ईश्वर भन्दै खोजेका थियौँ, ईश्वर एउटा मानिसले बनाएका चिज वस्तुमा खोजेका थियौँ, डाँडामा खोलामा हरेक चिजमा खोजेका थियौँ। आज ईश्वर आत्मामा हुनुहुँदो रहेछ र आत्माको ईश्वरलाई जसले पुकारा गर्नुहुन्छ, आफ्नो मनलाई एउटा निस्वार्थ भएर ईश्वरलाई पुकारा गर्न सक्नुहुन्छ कि ईश्वरले आज हरेकको जीवनमा आशिष दिनुभएको छ, उन्नति दिनुभएको छ। र पहिला हामी के थियौँ कि हरेक चिज कहीँ अन्तमा खोज्दै हिँड्थ्यौँ, तर ईश्वर आत्मामा हुनुहुँदो रहेछ र आत्माको ईश्वरले आज हामीलाई गर्नुभएको छ। र यहाँ हरेक मान्छेहरू आउन सक्नुहुन्छ। यो कुनै धर्म, यो एउटा धार्मिक संस्था हो, तर कुनै पनि एउटै धर्मसँग सम्बन्धित छैन। हरेक धर्ममा आस्था राख्ने मानिसहरू पनि यहाँ आएर उद्धार लिन सक्नुहुन्छ। कि पहिला हामी त यो धर्म पनि मानिसहरूले बनाएका हुन्, यो जात जाति पनि मानिसहरूले बनाएको हुन्, होइन? त्यो कि त्यो जुन पहिला हामी यो धर्म ऊ धर्म भन्दै थियौँ, तर ईश्वरले धर्म बनाउनु भएको रहन्छ। ईश्वर त आत्मामा हुनुहुन्छ, आत्मामाबाट ईश्वरले हरेक हामीलाई जो चाहिएको छ दिनुहुन्छ। हामी पहिला पनि मन्दिरमा गएर हरेक चिज माग्थ्यौँ एउटा मान्छेले बनाएको चिजको अगाडि, तर आज जुन ईश्वरलाई माग्नु भएको छ उहाँहरूले पाउनु भएको छ। र आज यति धेरै भिडभाड छ हरेक ठाउँमा सच्चाइ, आज सच्चाइ नचिन्ने सायद नेपालमा त्यति उच हुनुहुन्न, हरेक गाउँ गाउँमा पनि सच्चाइ पुगेको छ। ईश्वरको महिमा हरेक ठाउँमा भएको छ र ईश्वरलाई हरेक बाली आशिष पाउनु भएको छ ईश्वरबाट र ईश्वरलाई धन्यवाद। र यस ठाउँमा पनि धेरै किसिमका मान्छेहरू आउनुभएको छ, जो पनि आफ्नो घर परिवारमा समस्या भएर, घर व्यापार व्यवसायमा समस्या भएर, रोग शरीरमा रोग बिमारी भएर हरेक किसिमका समस्या लिएर यस ठाउँमा आउनुभएको छ र उहाँहरूले ईश्वरलाई पुकार्नुहुन्छ त ईश्वरले उहाँको जीवनमा आशिष दिनुभएको छ। हरेक जति पनि स्वास्थ्य बिग्रेर आउनुभएको छ, हरेक किसिमका रोग बिमारी लिएर आउनुभएको छ, आज ईश्वरले स्वास्थ्यमा आशिष दिनुभएको छ। घर परिवारमा झगडा भएर मेलमिलाप नभएर घर परिवार बिग्रेर आउनुभएको छ, ईश्वरले घर परिवारलाई फेरि एकजुट बनाइदिनु भएको छ, दिनुभएको छ। त्यस्तै हरेक कृषिमा, खेतीबालीमा आज दुःख कष्ट भएर आउनुभएको छ, कसैको पशुबालीमा भएर आउनुभएको छ, हरेक चिजमा ईश्वरले आशिष दिनुभएको छ। र म आज यति साह्रै भएको छ, भिडभाड भएको छ, सबैले यहाँ कुनै धर्मसँग सम्बन्धित छ, हरेक मान्छे आउन सक्नुहुन्छ, उद्धार लिन सक्नुहुन्छ कि ईश्वर आत्मामा हुनुहुन्छ। जबसम्म हामी बुझ्दैनौँ र आज हामीले दुःख पाएका थियौँ, तर ईश्वरले हाम्रो जीवनमा यति आनन्द दिनुभएको छ कि।
उक्त हलमा आउने व्यक्तिहरू विभिन्न उमेर समूहका थिए। उनीहरू विभिन्न समस्या बोकेर उक्त स्थानमा आएका थिए र उक्त समस्या समाधान हुनेमा आशावादी देखिन्थे। हामी धेरै समयसम्म उक्त कार्यक्रम स्थलमा बस्यौँ। हामीले सोध्यौँ, त्यहाँ कुनै वैज्ञानिक, तान्त्रिक या प्राकृतिक तरिकाबाट उपचार त हुँदैन, तर हामीले यस्तो केही भेटेनौँ। त्यहाँ मात्र परमेश्वर र हाम्रो आत्माका बारेमा व्याख्या गरिन्थ्यो। तर पनि मानिसहरू आशावादी भएर एकटक लागेर सुनिरहेका थिए र ढुक्क थिए आफ्नो समस्या समाधान हुनेमा।
पहिला मलाई प्याजहरू भएको थियो, प्याज म हिँड्न नसक्ने भएँ। त्यसो कारण यहाँ आएको, अलि ठिक भएर बल्ल आएको यहाँ।
उहाँ चाहिँ यहाँ आउनुको कारण?
म बिमारी सुगर रोग भएको कारणले आएको म यहाँ। एकदम सबभन्दा ठुलो मनको विश्वास हो। विश्वास अनुसारले चाहिँ भरिपूर्ण एकदम सन्चो हुन्छ। पिता परमेश्वरले सन्चो गरिदिनुहुन्छ।
यो परमेश्वरको यो अरू यो बाङ्गो टिङ्गो केही छैन, यो परमेश्वरको योजना हो। हामी परमेश्वरै र जन्मेका, बामा भन्दा यी परमेश्वरले पहिला हामीलाई रचेको। त्यसो हुँदाखेरिमा यो राम्रो चिज हो, नराम्रो होइन। यहाँ आएर सन्चो हुन्छ भनेका छन्, सबैलाई सन्चो। अस्पताल गएर पनि अस्पतालको कुरो बेग्लै छ, यहाँ आएर सन्चो हुन्छ भनेर।
सयौं मानिसको आस्था र भक्तिको केन्द्र बनेको यो सच्चाइ केन्द्रमा हरेक प्रकारका समस्या लिएर आउनेको संख्या बाक्लो छ। यदि यी मानिसहरू मार्फत कुनै उद्देश्य प्राप्ति वा अदृश्य उपलब्धि हासिल गर्ने लक्ष्य हो भने त्यो गलत छ। यसलाई विशुद्ध मनोवैज्ञानिक परामर्श वा जीवनका लागि उत्प्रेरणाका रूपमा मात्र मान्नुपर्ने देखिन्छ। कुनै धार्मिक उपचार वा कसैको संस्कृतिमा असर गर्ने प्रकारका कार्य हुन् भने ती निन्दनीय र गलत छन्। धार्मिक मान्यता र रूढिवादी परम्पराबाट निस्केर आवश्यकता अनुसार समस्या समाधानका लागि सम्बन्धित निकायसम्म पुग्नका लागि यस्ता केन्द्रले प्रोत्साहन गर्नुपर्ने जरुरी छ। कार्यक्रम देखेका कुराका लागि ईश्वर पोखरेलको रिपोर्ट।
हुन त कसैले नसकेको गर्न सक्ने परमेश्वरले वा भगवानले भनेर हामी भन्छौँ। त्यही आस्थामा मानिसहरू सच्चाइ केन्द्र धाउनु भएको हुन सक्छ। तर यही बहानामा एउटा नियमित औषधि सेवन गरिरहेको वा दीर्घ रोगीलाई भने यो आस्थाले असर गर्न सक्ने खतरा पनि छ। यसका लागि सम्बन्धित सबैको सरोकार र चासो हुनु जरुरी छ। हवस् त आजका विषयवस्तु यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। हाम्रो आधिकारिक युट्युब च्यानल paschimparty.com like, share र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको अङ्कबाट मसहित मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्ते, शुभरात्रि।